सबै चाहिँ नि अब भूमिहीन, सुकुम्बासी, अव्यवस्थितहरूको चाहिँ प्रतिनिधित्व गर्ने सङ्गठन पनि भएकोले हाम्रो त्यो मैले त्यसको प्रतिनिधि गर्ने भएकोले होइन, र चाहिँ तपाईँको अब सबैलाई चाहिँ त भन्नको जस्तै उच्च बनाउनुपर्छ, सबैलाई चाहिँ शिर उच्च राख्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ मैले चुनाव चिन्ह पनि सबैलाई चाहिँ मान्ने हुने गरी धरानको प्रतीकै रूपमा चाहिँ मैले घण्टाघर चाहिँ रोजेको।
किन पुतली रोज्नुभयो तपाईँले?
पुतली रोज्नुको कारण पुतली सबैले देखेको पनि हुन्छ, जानेको पनि हुन्छ हगि। त्यो अनि त्यो देखाउन पनि सजिलो, यहाँ एउटा ब्याट लगाएर हिँड्यो भने पनि सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ मैले सबैलाई जानकारी हुन्छ भनेर त्यो सजिलो पार्नको लागि मैले त्यो गरेको। जनताहरूलाई पनि त्यो मलाई सजिलो छ कि त्यस कारण। धन्यवाद।
जस्तै खगेन्द्र श्रेष्ठ, गोमा राई, ए होइन, कुमार कार्की, फुलबहादुर लिम्बू, कृष्ण कुमार राई, जीवनकला राई, तर्कबहादुर मगर, मनोज कुमार म्याङ्बो, मातृका प्रसाद भट्टराई, बासु प्रसाद उपाध्याय, विजय कुमार राई, सञ्जय कुमार राई।
यहाँ प्रतिनिधि सभाको चुनाव चिन्हको लागि यहाँ सम्पूर्ण उम्मेदवारहरू भित्र छिर्दै हुनुहुन्छ।
पहिला गर सामने।
हजुर पनि उम्मेदवार हो?
ल आउनु बस्नु।
ए बाबु कुर्सी राख।
चिन्ह के
यो पनि यता पनि हेर्नु, यो हजुरहरूले पनि हेर्नु है।
यो रोज्नु नै रोक्नु छान्नु पाइँदैन होइन।
छान्ने प्रक्रिया के हो भन्दा निर्वाचन चिन्ह उसले निर्वाचन आयोगले दिएको छ, सङ्घको स्वतन्त्रताका लागि कि चिन्ह।
अब भन्दा पनि भयो सर, मैले खुकुरी क्रस मलाई दिनु।
हजुर अब यसो छ है, फेरि त्यो पनि म पहिला बताउँदैछु। अब कसैले छानेको चिन्हमा अर्कोको पनि दाबी गर्यो भने उसले के अरे अल्फाबेटिकल अर्डर नामको आधारले रोज्ने भन्ने छ। त्यसले गर्दा सामान्य सबैले चिन्ह यो यो रहेछन् भन्ने बनाऊँ, अनि मलाई यो चिन्ह पाए हुन्थ्यो भन्ने पनि बनाऊँ। बनाएपछि अनि कुरो मिलेन भने अनि जे सिनियर छ त्यो अनुसार गरौँ है त। अल्फाबेटिकल अझै कानुनले जे भन्छ त्यही गरौँ। यता फेरि तल र यहाँसम्म छ है सर, यो चाहिँ प्रदेशको, यता प्रदेशकाले हेर्ने हो।
लास्ट
सर म दाबी गरौँ एउटा।
हजुर पर्खनुहोस् है, म यहाँ पहिला टिप्छु। अब एउटा फेसरा ल्याउनुहोस्, यसमा त अन्तिम भएको
कृष्ण कुमार राईले खुकुरी क्रस लिनुभयो।
एउटा पेपर ल्याऊ, दुई पाना पेपर
खुकुरी दावेदार थिए।
ल दाबी गर्न पाइयो त्यो दाबी
क्रस अफवाकै हामीले माथि निर्वाचन आयोगमा गएर
कृष्ण कुमार राई खुकुरी क्रस।
ए बाबु त्यो कुर्सी पुगेन।
पहिला हामीले भन्यौँ नि त, पहिला हामीले भन्यौँ नि त, त्यो सकिगयो नि।
होइन
अल्फाबेटिकल
अल्फाबेटिकल त्यही कृष्ण नै भयो।
क्रस मेरो।
अनि
हजुरहरूलाई बस्नु पाउँछ।
एउटा कृष्ण कुमार राई सकेसम्म चाहिँ मिलेर गरौँ भन्ने हो। अरू के अरे खुकुरी क्रस भन्ने को
विजय कुमार राई।
नभए विकल्प पनि दिनुपर्ने भयो है सर।
भन्नु त मन छ, अल्फाबेटिकलमा त मेरो नाम त तलै पर्ने।
विकल्प राखिदिनुहोस् न, मेरो विकल्प राखिदिनुहोस्।
कृष्ण को ल विजय कुमार राईले पनि यही क्रस हो कि भन्नुहुन्छ। नभए विकल्प खोज्दै जाउँला अगाडि।
अहिले राख्न मिल्दैन, दुईवटा विकल्पमा एउटा त दिनु होला नि तपाईँहरूले, होइन?
दिन्छ पर्खनुहोस् है सर।
राखिदिनुहोस् न मेरो विकल्प, त्यो राम्रो होला।
रोजेपछि एउटै चिन्ह दुईटाले दाबी गर्यो भने अगाडिकाले रोज्छ कुरो त्यो।
ए मेरो म एकछिन बिजी छु ल, एकैछिन पछि ल।
तपाईँको फरक फरक जस्तो अब उहाँले चाहिँ उहाँको हुने भयो त्यो हिसाबले अब भनौँ न यो खुकुरीको रस नपाउँदा अवस्था त्यो हुने भयो। अब क्रमशः सामान्य भ्यू के रहेछ लिउँ, लिएपछि अनि अल्फाबेटिक रोज्दै जाउँदा दोहोरियो भने नभए रोजी रोजीका लिउँला होइन। म टिप्छु है एकचोटि।
ल प्लिज।
मातृका भट्टराई सरले के भन्नुभयो?
सूर्यमुखी फुल।
सूर्यमुखी फुल छ नि, पानीको फिल्टर पनि छ नि।
सूर्यमुखी फुल। अल्टरनेटमा हजुर गर्नु सक्नुहुन्छ भने त्यो मलाई चप्पल दिनुहोस्।
5। अब अरू हजुर सर भन्नु त।
हुन्छ, दाबी हुन्छ, दिनुहोस्।
हजुर के नाम हजुर? बासु उपाध्याय। यो है सर।
पानीको फिल्टर।
ल ठिक छ, पुतली दुईजनाको लागि अब त्यसपछि
यहाँ मनोज म्याङ्गो।
मनोज कुमार।
मनोज म्याङ्गो सरको।
खरायो रोजेको।
हराए सरले। तर्कबहादुर मगर सरले के भन्नुहुन्छ?
सूर्यमुखी।
सूर्यमुखी। अरू डबल भयो। अर्को केही छ भने भन्नुहोस्।
अर्को वैकल्पिक दिइरहनु हजुरको।
हजुर, अरू केही छ भने छन्।
वैकल्पिक चिन्ह छन् भने दिइरहनु।
8 ल।
कुमार कार्की पनि छ है सर।
कुमार
भन्न बिर्सेछु, ठिकै छ, अन्तिममा लिउँला।
कुमार कार्कीले के लिनुहुन्छ सर?
घन्टा गलीमा धरानको शान्ति
घन्टाघर छ है सर?
हजुर।
छ नि।
कुमार।
कुमार राई।
घन्टाघर पनि छ।
सञ्जय कुमार राई है। सरले के भन्नुहुन्छ हजुर?
खुकुरी भने नै अल्फाबेटिक गएपछि त कमै नै
भएन, अर्को दोस्रो।
मेरो चाहिँ कि चेस कि सेलरोटी।
चेस, चेस पहिलो प्रायोरिटी चेस।
बोर्डको।
चेस बोर्ड, अनि कि
चेस बोर्ड।
चेस बोर्ड, चेस बोर्ड कसैले रोजेको छैन अहिलेसम्म?
कसैले रोजेन त।
रोजेको छैन, पाउनु होला भन्नुहुन्छ है त। अब भन्नाले यिनीहरूले नरोज्दा फेरि सेलरोटी पनि राख्ने हो, किन भन्दा यी नरोज्नेले त फेरि अरूको दाबी गर्न सकिँदैन नि त फेरि।
सेलरोटीको सर, सेलरोटीको चाङ है, सेलरोटीको चाङ।
नपाउनेले। किन जान किन हो?
करुणा।
यहाँ जुधेको छ होइन फेरि।
अरू कसैले पानीको फिल्टर भन्नुभएको छ?
होइन, नखोज्ने, अब कोरी नै रह्यो, किनभने तपाईँले अल्फाबेट अनुसार पहिला गौराजीले दिनु
दुईटामा एउटा
ल होइन, म अल्फाबेट अनुसार हेर्दै जान्छु हजुर है। यो चाहिँ मैले आफ्नो मलाई केही पनि छैन, के अधिकारै छैन भने कुमार घन्टाघर कसैले दाबी गरेको पनि छैन है।
होइन।
ल, कुमार कार्की सर खै?
ऊ त्यहाँ हुन्छ।
ल आउनुहोस्।
मान्छे चाहिँ हो घर चाहिँ अग्लै लिएको छ।
घन्टाघर हेर्नु त सर, घन्टाघर छ नि त्यहाँ। घन्टाघर छ भने
कुमार चाहिँ बधाई छ है, दाबी भएन।
रोजेकै कसैले दाबी गरेन।
मनोज सरको चाहिँ हुनुपर्थ्यो त्यो।
यो त जित्ने लक्षण हो, दाबी भएन नि कसैको।
हजुर, एकचोटि म हेरेँ हजुर, घन्टाघर यो सङ्घको।
तर जसले पहिला छाने त्यसलाई प्रायोरिटी हुन्छ नि त।
त्यसो छैन, त्यो भयो छान्दै जाँदै गर्थ्यो हजुर। त्यसो गर्दा पनि सबैलाई राख्ने।
अब हामीले छानेको दोस्रो विकल्प पानीको फिल्टरलाई करुणाजीलाई दिइहाल्नुभयो।
राखेर
अनि हामीले पहिला होइन, त्यो त गर्नु
यसो हो, अल्फाबेट भनेको छ, म त्यहीँ हजुरलाई निर्देशिका पनि पढेर
हामीले दुईटा छानेको दुइटै नपाउनु त मिलेन।
चिन्ह सम्बन्धी निर्देशिका मैले पढेर सुनाएँ हजुरहरूलाई।
सर, त्यो
होइन, त्यसो होइन, जो पहिला छाने त्यो हुन्छ।
सुन्नु न, सुन्नु, पहिले निर्देशिका त मान्नुहुन्छ नि।
त्यस्तो हुँदैन।
निर्देशिकामा के छ भने सुन्नुहोस् है सबैजनाले, निर्वाचन चिन्ह प्रदान गर्ने।
जसले पहिला छाने त्यसलाई ग्राह्य
ए हजुर, पहिले सुनिदिनुहोस् न हजुर।
त्यो भनिदिएको भए हुन्छ।
निर्वाचनका लागि दललाई प्रदान गरिने निर्वाचन चिन्ह अनुसूची 29 बमोजिम र स्वतन्त्र उम्मेदवारलाई प्रदान गरिने निर्वाचन चिन्ह अनुसूची 30 बमोजिम हुनेछ। 30मा यो निर्वाचन चिन्ह जुन दिएको छ त्यो 29को लागि त भएन, दलहरूको भइहाल्यो। 2 नम्बरमा छ, उम्मेदवारको अन्तिम नामावलीमा एउटा निर्वाचन क्षेत्रमा एकभन्दा बढी सङ्ख्यामा उम्मेदवार कायम भएमा निर्वाचन अधिकृतले प्रत्येक उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्नुपर्नेछ। निर्वाचन अधिकृतले दलको उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्दा उम्मेदवार एक बमोजिम त्यस्तो दललाई लागि निर्धारण गरिएको चिन्ह प्रदान गर्नुपर्नेछ यो दलको लागि। आयोगले कुनै उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि त्यस्तो उम्मेदवारले आफ्नो दल त्याग गरेमा वा अर्को दलमा प्रवेश गरेमा निजलाई प्रदान गरिएको निर्वाचन चिन्ह परिवर्तन हुने छैन। त्यस्तो उम्मेदवार निर्वाचित भएमा सम्बन्धित दलले प्रमाण सहित आयोगमा उजुरी दिएमा निजको सदस्यता खारिज हुनेछ। हैन, निर्वाचन अधिकृतले स्वतन्त्र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्दा उपदफा 1 बमोजिम स्वतन्त्र उम्मेदवारले प्रयोग गर्न गरी निर्धारण गरेका निर्वाचन चिन्हको समूहबाट निर्वाचन चिन्ह प्रदान गर्नुपर्नेछ। उपदफा 5 बमोजिम निर्वाचन चिन्ह प्रदान गर्दा निर्वाचन अधिकृतले त्यस्तो उम्मेदवार वा निजको प्रतिनिधिलाई निर्वाचन चिन्ह रोज्न लगाई निजहरूको रोबरमा निर्वाचन चिन्ह प्रदान गर्नुपर्नेछ। तर निर्वाचन चिन्ह प्रदान गर्दा कुनै उम्मेदवार वा निजको प्रतिनिधि उपस्थित नभएमा उपस्थित उम्मेदवार वा निजको प्रतिनिधिले रोजेर बाँकी रहेको निर्वाचन चिन्हबाट निर्वाचन अधिकृतले निर्वाचन चिन्ह प्रदान गर्नेछ। यो अनुपस्थित 7 बजेसम्म जो अनुपस्थित रहनुभयो भने त्यसको विकल्प है यो चाहिँ। उपदफा 6 बमोजिम निर्वाचन चिन्ह रोज्न लगाउँदा एकभन्दा बढी उम्मेदवारले एउटै निर्वाचन चिन्ह रोजेमा त्यस्तो उम्मेदवारको नामको नेपाली वर्णानुक्रमको आधारमा प्राथमिकता दिई निर्वाचन चिन्ह प्रदान गर्नुपर्नेछ। जुन अहिले भइहाल्यो है।
होइन, ठिक छ कि यो अल्फाबेट पनि म त यो के हो, यो के गरेर त पहिला के आउँछ कि कु आउँछ?
त्यही हो। कि होइन नि हजुर, त्यो त त्यो त क्री हो, उहाँको क्री हो नि हजुर।
पहिले कु आउँछ,
त्यसले गर्दा फरक भयो। कि भए त कि अगाडि आउँथ्यो, क का कि कि कु हुन्थ्यो, अनि कु कु के कै को कौ कम क पछि क्री आउँछ। खुट्टा काट्ने हो नि हजुर यो त।
होइन, यसो नि त हामीले त वैकल्पिक रोज्यौँ नि त, यो वैकल्पिकमा तपाईँले दिइहाल्नुभयो होइन, भनेपछि अब मिलाइदिउँ न।
ए हजुर, ठिक छ, ठिक छ। सरले सरले हेर्नुभएको छ अर्को विकल्प।
किनभने हामीले पहिला रोज्यौँ नि त।
अब कुमार
सरले नि भन्दै राम्रो हुन्थ्यो मलाई।
हजुर, पर्खनुहोस् है।
सुलभ हुन्थ्यो कि हेर्नु।
अब यसो भयो क्या?
जसको जसको टर्न
करुणा कुमार भयो, कुलबहादुरले के
होइन, करुणाजीको त त्यो हाम्रो विरोध छ।
कुलबहादुरले क्रस कुकुरी भन्नु। यो
तर पहिला त कृष्ण कुमार राईले भने नि त रोजेको हो।
होइन,
जसले पहिला रोजे त्यसलाई ग्राह्यता त हुनु पऱ्यो नि त, पछाडि रोजेर भएन नि त।
तपाईँहरूलाई म एउटा कुरा यहाँ भन्न अनुरोध गर्न चाहेँ, म 1-2 बजे नै आएर उहाँसँग भलाकुसारी गरेर मलाई त्यो मैले त्यो कुरा चाहिँ
अब त्यस्तो कुरा त हामीलाई थाहा भएन, तर पहिलो कुरो त हामीले यहाँ दाबी गऱ्यौँ नि।
ठिकै छ, अब कानुन अनुसार
नियमले बोल्छ, नियमले बोल्छ।
नियमले जे बोल्छ त्यही हो। मैले केही
पैसाले नबोलिदिनुहोस्, उहाँले जे जे भन्न चाहनुहुन्छ
होइन, यसो भए भन्छ सरले, अब उम्मेदवार सरले नै भन्छ, तपाईँले एउटा एकदम लक्की छानिदिनु पऱ्यो क्या उहाँलाई।
एकदम एकदम
तपाईँले छानिदिनुहोस् तपाईँले छानेको भएन भने म छोडिदिन्छु,
हो, उहाँले
कुलबहादुर सही।
आफू छान्छु ल।
कुलबहादुर सही।
एउटा
तर पहिला उहाँको लागि निर्वाचन चिन्ह के दिन्छ त्यसपछि किनभने हामी त दुईवटा छानेकोमा दुइटै दिनु भयो नि त।
नै यस्तो
किताब हेरौँ त सर।
सर के हुन्छ भने तपाईँको सिक्योरिटीबाट
त्यही गर्नु।
अनि पछाडि आएर रोजेर चाहिँ अनि मैले पाउनुपर्छ भनेर
त्यसपछि सोध्नुहोस् अरूलाई, यो चिन्ह कोही लिन चाहनुहुन्छ
जहाँसम्म मलाई लाग्छ होइन, क्यान्डिडेट राम्रो छ भने चुनाव चिन्हले खासै असर पर्ने होइन। रोज्नु त मेरो पहिलो रोजाइ त जब आचार्य संहिताले अल्फाबेटिकली आउँछ भनेपछि मैले बुझेँ, मैले किन मैले त चेन्ज गरिसकेँ भने स्वीकारेर जानुपर्छ के।
अब आयो के आयो? बाहिर चिन्ह जाँदैन, त्यही हो।
सर अनि मतपत्रको त यसरी नै हुन्छ कि अल्फाबेट यति तल थाप्छ?
होइन,
यसो हुन्छ कि
पछि यो तलमाथि हुन्छ कि
तलमाथि त हुन्छ।
हुँदैन, तर कम हुने बित्तिकै माथि जाने,
हटाइदिन्छ।
माथि जान्छ।
त्यसो सर हजुरले यहाँ सही
चेन्ज गर्नु हो, अहिलेसम्म त चेन्ज गर्न पाइयो।
पानीको जार।
तर सर हो नि त पानीको जार भन्नु हो।
पानीको जार।
पानीको जार छैन, त्यसलाई अगाडि रोड्नु।
ल तर्क सर हजुर यता आउनु।
सूर्यमुखी छ, सूर्यमुखी फुल थियो हजुर।
हजुरले त्यही भन्नुभएको
थियो क्या, सूर्यमुखी फुल भन्नुभएको थियो। पानीको जार कन्फर्म भयो है? के गर्ने ल
ल आउनु सर, यता आउनु, यता आउनु।
ल आउनु सर, आउनु साइन हान्न आउनु सर। ल आउनु, आउनु।
अब यो एउटा प्रदेशको चाहिँ पानीको धारा छ होइन।
उहाँको
ए बाबु डट लिएर आऊ ल, डट लिएर आऊ। पानीको जार, तर्कबहादुर मगर, धरान सूर्यमुखी, पानीको जार। यहाँबाट यहीँबाट सही गरिदिनु, यतैबाट गरिदिनु, कतिबाट गरिदिनु,
तर्क पछि सरको
मनोज सर
तपाईँको त कसैले जुधाएनन्, लेखियो है। हरायो। त्यसो मान्छे मेरो चिन्ह यो भने चाहिँ चिन्ह
यहीँनिर यहीँबाट
अब उहाँले होइन बसेको छ पछाडिकाले रोजेको पाउनु पनि सक्छ नि, त्यो भनेर छ नि सरले
उहाँले हेर्नु भएको छ।
ल बाँसुरी।
पुतली उहाँको त्यो चुनाव चिन्ह।
सञ्जय उनीहरूले पनि कान्छ हुनुहुन्छ, सञ्जय कुमार राई सरले पनि रोजेकै पाउनु, अब पहिलाको पाइन्न भन्ने चेसबोर्ड रोजे सेलरोटीमा जानु होइन, सेलरोटीको
हो अर्को फेरि
किन सर त्यही खरायो छान्नु?
खरायो जस्तै दौड्नु खरायो जस्तै दौड्नु।
म प्रदेश 1 को भन्छु, उहाँहरूको टिम पुगेन भने हामी दुईलाई बोलाउँछौँ है।
सबै चाहिँ नि अब भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको चाहिँ प्रतिनिधित्व गर्ने सङ्गठन पनि भएकोले हाम्रो त्यो मैले त्यसको प्रतिनिधि गर्ने भएकोले होइन, र चाहिँ तपाईँको अब सबैलाई चाहिँ त भन्नको जस्तै उच्च बनाउनुपर्छ, सबैलाई चाहिँ शिर उच्च राख्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ मैले चुनाव चिन्ह पनि सबैलाई चाहिँ मान्ने हुने गरी धरानको प्रतीकै रूपमा चाहिँ मैले घण्टाघर चाहिँ रोजेको।
किन पुतली रोज्नुभयो तपाईँले?
पुतली सबैले देखेको पनि हुन्छ, जानेको पनि हुन्छ कि त्यो अनि त्यो देखाउन पनि सजिलो, यहाँ एउटा ब्याट लगाएर हिँड्यो भने पनि सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ मैले सबैलाई जानकारी हुन्छ भनेर त्यो सजिलो पार्नको लागि जनताहरूलाई पनि त्यो बुझ्न सजिलो हुन्छ, त्यस कारण।
लाउँदाखेरि कसैले एउटै चिन्हमा दाबी गरे भने मैले पनि यो पाए हुन्छ भन्ने भयो, दुईटाले तिनटाले भने अनि बल्ल अल्फाबेटिकल्ली पहिलो
त्यसमा सर हजुर बोल्दै गर्नुभयो त्यो अलिकति टाइम लाग्यो, जस्तो यहीँ जुध्यो होला होइन।
अल्फाबेटिकल्ली एक एकवटा गर्दै जाउँ।
हिसाबले कसले रोज्नुहुन्छ पहिला उहाँलाई दिनुहोस्, किन भन्दा त्यो टाइम डिस्कस गर्ने टाइम हाम्रो हुँदैन कि। उहाँ पहिला अल्फाबेट हिसाबले अले के रोज्नुहुन्छ, अले के रोज्नुहुन्छ।
ल ल त्यही फाइनल गरौँ ल। तपाईँ दुईवटा मध्ये एउटा कुन
त्यो पनि हो कि सर,
पहिला सहमतिमा मिलाउँदा
त्यो पनि उपस्थित नभई यहाँ 7 बजीसम्म छ होइन।
त्यो पनि हुन्छ नि त।
पहिला सहमति एकचोटि प्रयास
नमिलेको त्यो मिलिहाल्छ नि, आदिमा त्यही भयो।
हजुरको वैकल्पिक विकल्प
यहाँ अरूले रोजेको छ
रिकेश विश्वकर्मा तपाईँ हो?
सङ्घको छुट्टै छ।
आउनु भएको छैन अनि म एकजना यहाँ दाइ देखिरहेको छैन, सदन राई हुनुहुन्छ होला होइन नाम, दाइलाई देखिरहेको छैन। उहाँ नआइन्जेल त हामी 7 बजीसम्म त बस्नै पऱ्यो होला।
बस्नुपर्ने अवस्था भयो।
मैले सम्पर्क गरेको छु।
मलाई पानीको धारा।
हजुर, रिकेश विश्वकर्मा।
सेम भयो फेरि उहाँहरू पानीको धारा।
यहाँ पनि छ।
अर्को वैकल्पिक दिनुहोस् त।
उहाँहरूलाई छानिसकिसकेपछि थुप्रै छ छान्ने कुरा, म त्यस पछाडि किन भन्दा मैले लिन खोजेको भरे जुदो भने वैकल्पिक किन हालियो, मैले त्यही भएर चाहिँ अल्फाबेटबाटै गर्दाखेरि सरस्वती छान्दै जानुहुन्छ,
ए लास्ट
उहाँले फाइनल गर्ने।
क्लियरै भइहाल्छ।
दुईटामा एउटा चिल्लो छ।
उहाँले त्यही विकल्प राख्नु भएको छ। मैले सरलाई याद गर्नु मागेको छु, विकल्प त्यही भन्नु, मलाई चाहिँ त्यही भन्नुभएको छ, सरले त्यही भन्नुभएको।
यहाँ त्यो खोइ लिस्ट निकाल्नुहुन्छ को है, हजुरको बिजुलीको टिम हो है। अब पानीको धारा, पानीको धारा हो
हो कि
यता आउनु त हजुर।
फुटबल खेलाडी कसरी रोजेको थियो प्रदेशमा फुटबल खेलाडीले गर्दा फेरि शङ्का चिन्ह रोजियो भने त आउनु सही गर्नु
आउँदैछ।
सारङ्गी।
सारङ्गी छ नि, ठिक छ। अब रोहित सुब्बा सरकै पालो आयो क्या।
मेरो क्यालकुलेटर
क्यालकुलेटर छ हेर्नु त।
छ क्यालकुलेटर।
नाम अर्कै हुन्छ,
नाम फरक हुन्छ कहीँ फेरि हामी त्यसैलाई अर्को नाम भन्छ नि, त्यसो क्यालकुलेटर त त्यही नै हो। अब यहाँ हेमचन्द्र राई सरलाई हेमचन्द्र राई सर सरोज राई
हो, उहाँ सरले भन्नुभएको त्यही हो।
उहाँले त्यही भन्नुभएको
हो।
आइपुग्दिनँ अहिले भन्नुभएको। मसँग त्यही भन्नुभएको सरले
फोन गरेर हजुरले राखिदिए हुन्छ भन्नुभयो।
किन
त्यही हामी किन गर्छ अब एक घन्टा भनौँ, एक घन्टा।
तिनजना छौँ हामी।
तिनजना।
तामाङ हजुरको माया।
अर्को शर्मिला भन्ने छ लास्टमा, उहाँ पनि त्यही गाडीको लागि।
धारो छ बाँकी?
हेर्नु आज चिन्हहरू ल हेर्नु नि त यहाँ।
धारो चाहिँ
ए प्रदेश सभा यहाँबाट सुरु हुन्छ।
अच्छा।
दुईजना बाँकी रहनुभयो।
समीर तामाङको उडिरहेको चिन।
प्रस्ताव गर्नुभयो।